कार्यक्रम गरिरहँदाखेरि त्यही बालीसँग सम्बन्धित रहेर चाहिँ सम्बन्धित कृषकहरूसँग पनि अन्तर्क्रिया गरौँ भन्ने हिसाबले यो अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको छ। बाटो हिँड्नु परिरहेछ। दमकको झापा, झापाको दमक हुँदै माङ्सेबुङ, पञ्चमी, चिसोपानी पञ्चमी र रवि सडक खण्ड हो यो। हामी कुनै कुनै बाटो माङ्सेबुङको पनि सबै नराम्रो छैन, यो बाटो एकदम राम्रो यसरी छ होइन। अब यतिको बाटो त यो चाहिँ फेरि बनाएको बाटो हो नि, यहाँ पालिकाले कति धेरै लगानी गरेर बाटो सबै पुरिदिरहेछ।
पालिकाले थाहा छ तपाईँलाई?
हजुर
माङ्सेबुङ त भइगयो, छिमेकी पालिका इलामको फाकपोक्थुम गाउँपालिका अनि छिमेकी जिल्ला 5 थरको मिक्लाजुङ गाउँपालिका, तिनवटा गाउँपालिका मिक्लाजुङ गाउँपालिका मिलेर अब मर्मत गर्नु मात्र यतिको थिएन नि त।
हजुर हजुर, फाकपोक्थुम मिलेर मर्मत गरेको। हजुर। र माङ्सेबुङ गाउँपालिकाभित्र नै यसको विशेष गरेर यसको हावापानी र यसको बनोट हरेक हिसाबले चाहिँ सुइटेबल रहने रैथाने बालीसँग सम्बन्धित जम्मा 10वटा बालीसँग हामीले 10जना पत्रकारहरूले चाहिँ यसमा फेलोसिप प्राप्त गरेका थियौँ र लेखेका छौँ।
भूमिजीले चाहिँ अघि केलाइसक्नु भएछ, कति छिटो कालाकुलुक पिल्लाइसक्नु भएछ त नि।
सक्यो नि,
यस्तोमा त तपाईँ सिपालु है क्या हो।
कहिले काहीँ गरिन्छ। ल हेर्नुहोस् है लोकल कुखुरा। हाम्रो यात्रा चाहिँ माङ्सेबुङ गाउँपालिकासम्मको सदनधारा म चाहिँ पुरा यहाँ जाँदैछौँ। खासमा हिजो जाने भनेर गरेको, राति बाटोको समस्याले गर्दा भइहाल्छ। चारैतिर धान खेती रमाइलो छ, बाटो यस्तो छ। यो चाहिँ दमक टु चिसापानी पञ्चमी र सडक खण्ड हो। यो अहिले नजिकै चाहिँ एकदम राम्रो बनाएको छ। यहाँ अरू बेला चेकिङ बस्ने, आज चेकिङ छैन, छिटै भएर होला। अब यो बाटो राम्रो छ। अब एकछिनमा यस्तो खतम बाटो आउँछ, म देखाउँछु। आँखा रातो रातो भएको छ, निद्रा नपुगेर। अब आयो कच्ची बाटो। अब थोरै यहाँ कच्ची छ। अनि फिरिदिरहेको त लाइट मात्रै खराब हो त।
यहाँ क्या, यहाँ नानी यहीँ हुन्छ हौ, यहाँ।
अँ यहाँ यता चाहिँ बस्नुपर्ने रहेछ। उडाङ्गे यहाँ, उडाङ्गे यहाँ,
अर्को
उडाङ्गे यहाँ, उडाङ्गे यहाँ, उडाङ्गे यहाँ, त्यति मात्रै है। अनि जस्तो यसमा लाग्ने रोगहरूको बारेमा थोरै तपाईँलाई आफ्नो अनुभवमा चाहिँ कस्तो कस्तो रोगहरू लाग्छ यसमा अदुवामा?
यो यसको रोग चाहिँ नि त्यो उसको बोट पहेँलो भएर कुहिँदै कुहिँदै झर्छ अनि गाँडै कुहिएर जान्छ।
हजुर
पोहोर हाम्रो यहाँ बहिनीले रोपेको थियो, बोट चाहिँ साह्रै राम्रो भएको थियो।
हजुर,
बिचमा त्यो एक दुई बोटमा देखा पर्छ, त्यहाँदेखि चाहिँ सबै फैलिँदै फैलिँदै गएर सबै गाँडैसम्म कुहिएर जान्छ।
पहिला बोट पहेँलिने अनि तल गाँडासम्म पुगेर कुहिने होइन?
अँ अँ, त्यस्तो हुन्छ।
इस्कुसको मुन्टा यो चाहिँ लाक्तापा हो, यस्तो मजाले छ। ओहो कति मजाले मुन्टा फलेको।
यहाँ छु। इस, यहाँ हुनुहुन्छ सजन दादा, आफ्नो घर आएर पुरा दादा भइसक्नु भयो। आफ्नो घर पुग्दा त भाइबै अर्कै हुन्छ नि त। ए फुल होइन, मकै पनि कति मजाले सप्रेछ यहाँ। यो चाहिँ
हेर्नु त, सिलाम सिलाम।
छ रहेछ। ए र, ए औ रहेछ त। अनि ऊ प ए धेरै त यहीँ रहेछ। हेर्नु, यो यसलाई भन्छ अर्किड है दादा है, कति फुल्छ यो?
सुनाखारी हो।
ए सुनाखारी ने, इङ्ग्लिसमा अर्किड, कस्तो कन्फ्युज गराइदिनुहुन्छ। इस, यस्तो यहाँ कति मजाले।
उमेरबाट।
भयो। त्यसो अदुवा खेती चाहिँ पहिलादेखि गरिन्थ्यो, तर व्यावसायिक ढङ्गले तपाईँले
त्यस्तो थिएन। अब सामान्य तरकारी खाने गरी रोप्थे पहिले।
हजुर।
पहिले त त्यस्तो बिक्री पनि थिएन।
हजुर।
अब बजार भनेको निकै टाढा लानु पर्थ्यो नि त।
त्यो बेला।
मधुमल्ला लानु पर्थ्यो।
हजुर, त्यो बेला मधुमला लानु।
मधुमल्ला बोक्नु पर्थ्यो नि।
हजुर, बेच्नकै लागि लानु।
बेच्नकै लागि।
अनि अहिले चाहिँ के छ यसको?
अहिले त लगभग फलाउनु सक्यो, गर्नु सक्यो भने ठाउँमै बिक्छन्।
अहिले यो कति कति मन, कति यो यसमा लगाउनु भएको छ क्षेत्रफलमा तपाईँले?
यो क्षेत्रफल चाहिँ एक थाहा भएन।
हजुर।
यो लगभग त्यही 8-10 रोपनी जग्गा होला।
कति मन लगाउनु भएको छ त्यहाँनिर यो बिउ चाहिँ?
बिउ चाहिँ जम्मा गरेको अलिक निकै नै थियो।
हजुर।
तर एक कुरेट चाहिँ त्यही 50 जति होला।
50 मन।
50-55 होला।
र यो लेखिरहँदाखेरि, यो बाली मिडिया प्रवर्धन कार्यक्रम गरिरहँदाखेरि त्यही बालीसँग सम्बन्धित रहेर चाहिँ सम्बन्धित कृषकहरूसँग पनि अन्तर्क्रिया गरौँ भन्ने हिसाबले यो अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको छ। र रैथाने बाली सम्बन्धी, रैथाने बालीबारे चाहिँ कृषकसँगको यो अन्तर्क्रियात्मक कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अनि नमस्कार। म कार्यक्रम सञ्चालिका भूमिका खियाक लिम्बूको तर्फबाट।
त्यही समस्या चाहिँ समस्या हो।
हो, त्यो कुरा पनि तपाईँले टिप्पणी लेखिदिनु क्या तल, हुनेलाई मात्र
अनि त्यही हो, गुनासो चाहिँ कृषकहरूको चाहिँ हामी यहाँनिर पनि फाइल लिएर आउनेहरूलाई चाहिँ यो के चाहिँ गाह्रो भयो भनेर सोद्धाखेरि चाहिँ।
बाटो यस्तो छ, कसरी जाने हो? यस्तो छ, यस्तो छ दादाको त्यहाँ। यस्तो बाटो हिँड्नु परिरहेछ। दमकको झापा, झापाको दमक हुँदै माङ्सेबुङ, पञ्चमी, चिसोपानी पञ्चमी र रवि सडक खण्ड हो यो। हामी यसरी चाहिँ हिँड्नुपर्छ। यो धेरै ठाउँमा यस्तो भएको छ, यो त थोरै मात्रै हो। यो चाहिँ ठ्याक्कै रक्से है, रक्सेको अवस्था यस्तो छ, हेर्नुहोस्। यस्तो भएपछि हिँड्नु त परिरहेको छ।
नमस्कार।
सेवा र दादा।
माङ्सेबुङको बिजोग देखाउनु मजा आइरहेछ।
ए, उपाध्यक्ष चाहिँ यहाँ
मजा आइरहेछ।
मजा आइरहेछ। मजा आइरहेछ।
धन्यवाद।
के भन्नुहुन्छ यो विषयमा तपाईँ?
धन्यवाद।
के भन्नुहुन्छ हजुर?
हिजोबाटै हिँडिरहेको छ त साथीहरू त।
अब फेरि रक्सेदेखि पञ्चमीको बाटो हेरौँ है कस्तो छ। यस्तो छ। त्यहाँदेखि यता गयो भने चाहिँ माथि रवि, के अरे, नौवीतिर जान्छ। यो चाहिँ पञ्चमी जोड्ने बाटो हो।
बिजोग होइन, हरि बिजोग रहेछ नि।
यस्तोमा हिँड्नु परिरहेको छ।
यहाँ बस्यो भने ढिलो भइजान्छ।
बसेन।
मोदी साहब नमस्कार। तपाईँहरू अनुगमनमा?
आनु र आमा मेमी एकाङा आनु मेमी लु बाई बाई ल। ल। त्यो बाइकलाई डिस्टर्ब भयो भनेर। ए बाटो फिलिली रहेछ नि त यहाँ तल त।
अब हामी चाहिँ माङ्सेबुङको यो कति नम्बर वडा हो? 6 नम्बर वडा तल हामी जाँदैछौँ। यो बाटो चाहिँ म हिँडेकै थिइनँ, यो चाहिँ घर आउने बाटो होला हौ सायद।
नमुना
ए यात्रा भन्ने कुरा जहिले सहज हुँदैन होइन, यसरी गल्ली गल्ली पनि हिँड्नुपर्छ। कुद्दैछौँ। सदन दादाको राइडिङ पनि मान्नै पर्छ।
यतिकोमा झऱ्यो थाहा हुन्छ नि।
झन्डै लडियो, गाडी आफै स्टप भयो नि त।
एकछिनमा यहाँ सोधौँ। आन्टी, विष्णुराम दाईहरूको घर कुन हो? अलिक तल हो।
यस्तो बाटो हिँड्नुपर्छ। अबे आमा कस्तो बत्तिएको।
उच्लो छ नि त।
र हामी यति बेला माङ्सेबुङ गाउँपालिका वडा नम्बर 6 मा छौँ। अनि बाटो अलिकति खराब भएको कारणले म चाहिँ हिँड्दैछु। ओह्रालोमा बाटो त राम्रै हो, तर यो कहिले कहिले मात्रै हिँड्ने बाटोमा चाहिँ लेउ लागेको हुन्छ नि त, अनि यसमा चाहिँ गाह्रो हुन्छ। उता चाहिँ बाइक ल्याउँदै हुनुहुन्छ, हामी चाहिँ यो फिल्ड भिजिटमा छौँ। अनि यसरी हिँड्दैछु म चाहिँ। हिजोदेखि यता छौँ, I mean 2 दिन भइसक्यो यहाँ हिँडेको। अब हाम्रो यात्रा चलिरहेछ, बाइक पनि झर्दैछ। अब कता हो ठाउँ भन्ने कुरा पनि थाहा छैन, मलाई लाग्छ त्यतातिर हो कि। ल बाइक आयो, बाइक आयो। हिँड्नु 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 को नि त, अब त्यही माथिको हो कि।
घर कुन हो? ठाउँ अनुसार फरक रहेछ कति ठाउँमा नि।
कस्तो रमाइलो ठाउँ।
65 अरे।
यो 6 नम्बर हो ठ्याक्कै। ठाउँलाई चाहिँ के भन्छ? उत्तिसे हो।
तपाईँ त यहाँ आउनु।
रैथाने बाली अन्तर्गत यो मिडिया प्रवर्धन कार्यक्रममा माङ्सेबुङ गाउँपालिकाको अहिले हामी वडा नम्बर 6 मा छौँ। सिलाम खेतीको यो खोजी अनुसन्धान गर्दै आउँदाखेरि हामी चाहिँ अहिले यो फिल्डमा ठ्याक्कै एकजना किसान जो चाहिँ सिलाम नै रोप्दै गर्नुभएको एकजनासँग हाम्रो भेट भएको छ। यहाँ यसरी लगाइँदो रहेछ। अहिले चाहिँ यो बाली लगाउने सिजन पनि हो, त्यही भएर।
धेरै धेरै नै थियो।
धेरै रोप्नु भएको थियो।
त्यतिमा अब जस्तै अब दुई रोपनीमा त्यस्तै 20-30 पाथीको दरले निस्किन्छ भनेपछि कति हुन्छ अब?
दुई रोपनीमा 20-30 पाथी एभरेजमा।
भनेपछि
ल ठिक छ, त्यसरी तपाईँहरूले उत्पादन गर्नुभयो। अनि तपाईँहरूले अब त्यसलाई त बिक्री पनि गर्नुभयो होला, बिक्री बापत आम्दानी पनि गर्नुभयो होला।
त्यसरी। बिक्री बापत अलिअलि, त्यस्तो धेरै नै चाहिँ होइन।
अहिले चाहिँ हामी माङ्सेबुङ वडा नम्बर 6 उत्तिसेबाट निस्केर अब हामी गैरी गाउँ भन्ने ठाउँ जाँदैछौँ। माङ्सेबुङ 6 कै गैरी गाउँ। गैरी गाउँ त गैरी गाउँ, तर उकालै उकालो चढियो त, ठाउँ मात्रै गैरी गाउँ रहेछ।
नाम चाहिँ गैरी गाउँ होइन, फेरि यो गैरी गाउँबाट ओह्रालो जानु
नाम चाहिँ गैरी गाउँ, तर पुरै उकालो चढियो। अब यहाँदेखि फेरि ओह्रालो। गैरी गाउँ चाहिँ कता?
यही हो गैरी गाउँ।
यो चाहिँ गैरी गाउँ
त्यो त गैरी गाउँ।
उल्टो भयो, ठ्याक्कै उकालो हिँडेपछि गैरी गाउँ।
कुनै कुनै बाटो माङ्सेबुङको पनि सबै नराम्रो छैन, यो बाटो एकदम राम्रो यसरी छ होइन। अब यतिको बाटो त राम्रै मान्नुपर्ने हुन्छ।
जाँदा हुन्छ होला नि।
हजुर दिदी, धन्यवाद तपाईँलाई।
लु सुरु भइसक्यो है।
हुन्छ, गर्नुभयो हुन्छ। यो पालिकाहरूबाट, वडा स्थानीय तहहरूबाट चाहिँ जस्तो अदुवा खेतीको लागि के तपाईँहरूलाई जस्तो अनुदान अथवा त्यस्तो केही छुटेको छ?
पालिकादेखि अनुदान हामी कृषिको छ दर्ता, त्यहाँदेखि एकचोटि अनुदानको लागि कृषिदेखि चाहिँ गरेको थियो।
हजुर, कति कति अगाडि हो त्यो?
3 वर्ष अगाडि जस्तो लाग्दैछ, 3 वर्ष अगाडि नै होला लगभग।
हजुर, कति कति छुटिएको थियो अनुदान, याद छ तपाईँलाई?
त्यो पो भुलेँ, 3 लाख हो कि 4 लाख, त्यो चाहिँ कन्फ्युज भयो क्या मलाई।
ए हजुर हजुर, त्यो अनुदानबाट गर्नुभयो अदुवा।
गर्ने समूहमै गरेको थियौँ।
ए हजुर, कति कति समूहमा कतिजना हुनुहुन्थ्यो?
समूहमा त्यतिखेर 25 जना थियौँ।
25लाई फाइदा पुग्यो।
पुग्यो, मजाले पुगेको थियो। त्यो साल भाउ पनि राम्रो आइदियो क्या।
ए कति मन त्यति बेला चाहिँ कति मन लगाउनु भएको थियो होला?
त्यतिखेर लगभग 50-60 मन लगाएको थियौँ होला।
हजुर, सक्यो। अब हाम्रो चाहिँ यो टोड्के कुसुन्डेमा आयौँ हामी यो अदुवा घारीमा। अनि हाम्रो यहाँ दुईजना किसानहरूसँग यहाँ बाइट लियौँ हामीले र अहिले हामी अब निस्कँदैछौँ। कति मजाले यहाँ रोप्नु भएको रहेछ अकबरे। अब यहाँ हामी चाहिँ यहाँ आएको, अब दिदीहरूले यस्तो खाजा दिएपछि अब भर्खर खाना खाएर हिँड्यौँ।
कहाँ आउनुभएको चाहिँ?
हामी टोड्केमा माङ्सेबुङ छ हाम्रो कार्यपालिका सदस्य माङ्सेबुङ गाउँपालिकाको हाम्रो पुनम दिदी हुनुहुन्छ, उता हाम्रो कल्पना दिदी, डन दिदी हुनुहुन्छ।
माङ्सेबुङ छ, टोड्के होइन यो राणा टार।
डन चाहिँ इन अ सेन्स राम्रो पक्षमा क्या, यहाँको हरेक कुरामा एक्टिभ, त्यो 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 हिसाबले डन।
खतरा भन्नु
पारिपट्टि तारे भिर छ। यो चाहिँ टोड्के कुसुन्डेको बाटो। ल धन्यवाद दिदी र दादा, लिनु खानुहुने भए।
होइन। अब यो चाहिँ नखाने कि
र खोलामा आयौँ अब हामी। अब खोला चाहिँ ठुलै छ ल्या दादा, जान्छ
डबलमा छ नि त, कहाँ भासिन्छ।
अन्त
यता भिजे भिजे छ तपाईँको पनि।
जुत्ता जुत्ता बोक्छु होला नि, होइन? हुन्छ ल जानु तपाईँ। रत्त खोलामा आएपछि अब यसरी अब हामी चाहिँ हाम्रो यात्रा सक्यो। अनि अब हामी चाहिँ झापा प्रवेश गऱ्यौँ। हाम्रो 2 दिनको माङ्सेबुङ भ्रमण रमाइलो रह्यो।
दाजुको वडा प्रमुखसँग फोटो
हाम्रो माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्षज्यूलाई पनि झ्याप्प यहाँ भेट्यौँ। उहाँ चाहिँ यहाँ बिजी हुनुहुँदो रहेछ। यो विश्राम स्थल बन्दैछ है, यहाँनिर उहाँ हेर्दै हुनुहुन्छ यहाँ फर्दर यसलाई कलरिङ कसरी गर्ने भनेर। अनि अब उहाँ चाहिँ नवीन योङयाङ हुनुहुन्छ। अब सक्यो हाम्रो यात्रा। अब बाई, माङ्सेबुङको रमाइलो यात्रा रह्यो।
भ्रमण गर्नुभएको खिच्नु होला नि त, यताबाट एन्टी लाइट पर्दो रहेछ। लु के?
खतम भयो नि, कट्यो। अब हामी यता जाँदैछौँ, let's go. यस्तो छ यहाँ चाहिँ बाटो पारी पुलदेखि देखिन्थ्यो, अनि म चाहिँ आउन पाएको थिएन। यस्तो मजाको रहेछ।
खोलाको छेउमा this is nice one. Wow, घर पनि कस्तो मजाले बनिएको। ए, यो उहाँहरूको हो?
सेवा।
ए, यो उहाँहरूको हो? ए अँ।
आम्दानी हुँदैछ भन्ने सुन्नु पाउनु होइन नवीन दाइ?
कसरी कसरी?
भ्लगर भएर महिनाको 1 लाख रुपियाँ चाहिँ युट्युबबाट मात्रै आम्दानी हुँदैछ भन्ने सुन्न पाउँ क्या।
ए त्यसै हो दादा।
होइन दाइले त फेसबुकबाट युट्युबमा त होइन नि त, फेसबुक आएको।
लु खाम खाम। ल ल ल, आयो है। अब यो के पो?
वाचिपा।
भन्ज्याङ, भन्ज्याङ रिसोर्टको वाचिपा खाम है।
भन्ज्याङ रिसोर्ट। म चाहिँ त्यो फोटो र भिडियो खिच्दा खिच्दै अल्छी लागेर निदाएको क्या।
चाखमा।
अहिलेदेखि होइन, अनि 1 घन्टै भइसक्यो त्यो फोटो र भिडियो खिचेको।
लु खाम, कसो छ है? ले दादा, लिनु त।
अहिले अलिक बढी नै उयो गरिदिनु पर्छ नि त।
लु अब खानुहोस् ल। र अब चाहिँ म मेरो भ्लग यहीँ अन्त्य गर्छु मेरो भिडियो। हामी आइपुग्यौँ दमक। अब दमक पछाडि हामी आफ्नो आफ्नो काममा लाग्छौँ। हाम्रो राइडिङ बाँकी छ। अनि म यहाँ छु, अनि हाम्रो दादा एक ठाउँमा अडाइकन ल्याउनु भयो। Thank you so much.
अनि हामी यहाँ वाउ Chips and खाजा घरमा आइपुग्यौँ।
यहाँ हामी आयौँ वाउ चिप्स एन्ड खाजा घरमा। कमन्दा ठ्याक्कै। हेलो,
हेलो दाजु नमस्कार।
हाँस्नु न, हाँस्नु पनि हुन्न। अहिले हामी चतुरे जाँदैछौँ। अब चाहिँ हाम्रो लास्ट हो यो। अब आजको दिन दादा र म
बाइक लिनु गएको,
हिजोदेखि चाहिँ यहाँ हामी पुरै राजा पाराले खाँदै सुत्दै उठ्दै
लोकल कुखुराको सुप
अन्त लक्क कुखुराको सुप
खाने भनेर यत्रो प्लान गर्यो, खान पाइएन।
मैले खाएँ भनेर भन्न लागेको थिएँ। कस्तो रिस उठ्दो, भिडियो बिगारिदिनु भयो।
दाँतमा हुँदैन, दाँतमा हुँदैन नि।
अन्त ए दादा चाहिँ लास्टै सोच हो क्या नि। अनि त्यस पछाडि यहाँ चाहिँ एकदम अर्ग्यानिक हुन्छ नि त यसको मुन्टाहरू, त्यो चाहिँ पुरा खाइँदैछ।
यहाँ हेर्नु, गाउँघरमा किन बाँचिन्छ थाहा छ? त्यस्तो अति भएन भने यो पनि त खानु सक्यो नि त। यो त्यसको होइन, लु केही छैन खानेकुरै होइन, मतलब भन्नु खोजेको अनिकाल लाग्यो होइन, केही खान पाइएन, यो पनि त खानु सक्यो नि त, यसले केही हुँदैन होइन।
खाइँदैन होला त, मातिँदैन। सक्यो सक्यो,
ए अब यो खानु बाँच्यो क्या, सर्प बाँचिँदैन नि त।
बाँच्यो। अब यस्तोमा यस्तो छ नि बाटो त, तर यो बाटो त धेरै राम्रो हो। यहाँ कस्तो खाल्डो थियो।
यो बाटोलाई नि यता हुँदै यताको मान्छेको छेउमा तपाईँले नराम्रो भन्यो भने त गोज्छ पो।
हजुर हजुर, गोज्छ, लिटरली गोज्छ
यो बाटोलाई यो त नि यहाँको लागि त पिच जत्तिकै हो नि।
हो। अनि यो चाहिँ फेरि बनाएको बाटो हो नि, यहाँ पालिकाले कति धेरै लगानी गरेर बाटो सबै पुरिदिरहेछ।
कुन पालिका थाहा छ तपाईँलाई?
हजुर
माङ्सेबुङ त भइगयो, छिमेकी पालिका इलामको फाकपोक्थुङ गाउँपालिका, अनि छिमेकी जिल्ला 5 थरको मिक्लाजुङ गाउँपालिका, दुईवटा गाउँपालिका मिक्लाजुङ गाउँपालिका मिलेर अब मर्मत गर्नु नत्र यतिको थिएन नि त।
हजुर हजुर, फाकपोक्थुम मिलेर मर्मत गरेको। हजुर
अब जस्तो यहाँ त ठिकै थियो होइन, कुनै ठाउँमा त अति नै खतम थियो नि त।
थिएन। तर यो यति अरू ठाउँ त राम्रो छ, यहाँ कोही कोही मात्रै हो। तर यहाँनिर यतिले पनि केही असर चाहिँ गर्दैन, किनभने यो सम्म परेको एरिया छ, भिरबाट लड्छ भन्ने छैन। ओ यहाँ यो अलिअलि हिलो भन्ने मात्रै हो।
लड्यो भने यहीँ त लड्छ,
फोर विलर गाडीलाई यो सामान्य हो, बाइकलाई त यता यता डाँडा डाँडा कुद्दा भइहाल्छ। यहाँ अब हामी चाहिँ पालिका जाँदैछौँ
हिँड्दै जाउँ न आज।
आज। म अहिले चाहिँ बाइक पर्खिरहेको थिएँ, बाइक चाहिँ फाइनली दादाले लिएर आउँदै हुनुहुन्छ। यो अब हेर्नु है, अब यो बाइक आयो, अनि सेतो सेतो देखिरहनु भएको चाहिँ के हो यो चाहिँ? यो के हो यस्तो? यो आमामा, यो के कुन उपाय, कुन विधि हो यो?
यो हेर्नु न,
हो दादा, खोइ देखाउनु त दुइटै दुइटा खुट्टा।
यो चाहिँ जुत्ता जोगाउ विधि।
आमा, किन प्लास्टिक खोज्नुहुन्छ भन्छ नि। लु है, हिलो बाटोमा यसरी खुट्टा जोगाउनु पर्छ है। होइन, ठिकै छ, ठिकै छ त बाइक।
कस्तो बाइक चाहिँ हेर्नु न कस्तो छ, मुन्द्रे यातायात।
रैथाने बाली मिडिया प्रवर्धन कार्यक्रम चाहिँ केही दिनदेखि सुरु गरेका थियौँ र आज यो समापन सत्रमा आएका छौँ। र रैथाने बालीलाई मिडिया मार्फत प्रवर्धन गर्दै यसको संरक्षण र यसको चाहिँ यसलाई चाहिँ कसरी अझ व्यावसायिक बनाउने हिसाबले अथवा यसका महत्त्वका कुराहरू र माङ्सेबुङ गाउँपालिकाभित्र नै यसको विशेष गरेर यसको हावापानी र यसको बनोट हरेक हिसाबले चाहिँ सुइटेबल रहने रैथाने बालीसँग सम्बन्धित जम्मा 10वटा बालीसँग हामीले 10जना पत्रकारहरूले चाहिँ यसमा फेलोसिप प्राप्त गरेका थियौँ र लेखेका छौँ। धेरै आजसम्ममा, योभन्दा अगाडिसम्ममा नै त्यो सबै बालीहरू लगभग प्रकाशित भइसकेका छन् धेरै विभिन्न अनलाइन मिडियाहरूमा। र हामी 10 जना विभिन्न सञ्चार क्षेत्रमा विभिन्न मिडियामा कार्यरत पत्रकारहरूले यसको चाहिँ फिल्डमै गएर रिपोर्टिङ अनि यसको खोज अनुसन्धान गरेर कृषकहरूसँग भेटेर चाहिँ रैथाने बाली विभिन्न 10वटा बालीका विषयमा हामीले लेखेका छौँ। र यो मैले अघि पनि भने, यो चाहिँ प्रकाशन पनि भइसकेको म यहाँहरूमा जानकारी गराउन चाहन्छु।
एकछिन 5 मिनट गयो कि छलफलमा।
र रैथाने बाली अब सम्भवतः यहाँ सबै हामी थोरै मात्रामा छौँ, तर जो जो सहभागी थियौँ सञ्चारकर्मीज्यूहरू, पत्रकारहरू लगायत हामी सबैजनालाई यसको ज्ञान सम्भवतः थाहा छँदै नै छ।
उहाँको ठाउँमा बरु बस्नु पऱ्यो।
विशेष गरेर यो क्षेत्रमा परापूर्वकालदेखि रैथाने बाली गर्दै आउनुभएको कृषकहरूसँग भेटेर प्रतिक्रियाहरू पनि हामीले लिएका छौँ, समस्याहरू, त्यस्तै गरेर हालको अवस्था अनि सम्भावनाका कुराहरू र सुझावका कुराहरू पनि आएका छन्। त्यो हामीले लेख मार्फत पनि प्रकाशन गरेका छौँ। र रैथाने बालीहरू हामीले बुझ्दाखेरि पक्कै पनि यो चाहिँ एउटा हाम्रो एउटा खानाको स्रोत मात्रै नभएर यो हाम्रो परापूर्वकालदेखि जोडिएको हाम्रो इतिहास, संस्कृति र जैविक विविधता सँगसँगै चाहिँ यो हाम्रो पहिचानको रूपमा पनि हामीले यसलाई यिनीहरूलाई चाहिँ लिन सक्छौँ। र यसको संरक्षण र प्रवर्धनमा पक्कै पनि ध्यान दिनका लागि अथवा के गर्न सकिन्छ भन्ने विषयमा पनि कृषकहरूसँग हामीले बुझेका छौँ। त्यो सबै त्यहाँ प्रकाशन पनि भएका छन् र यसले आगामी दिनहरूमा व्यावसायिक रूपमा यसको संरक्षण गर्दै गर्दै व्यावसायिक रूपमा, आर्थिक रूपमा कसरी सबल बन्न सकिन्छ भन्ने पाटोहरू पनि त्यहाँ आएका छन्।
गरेका छौँ। त्यसलाई चाहिँ आगामी दिनमा संयोजन गर्दै सबैले त्यसमा मिडियाको पनि त्यतिकै भूमिका चाहिन्छ, लगानीको हिसाबले स्थानीय सरकार भएको हिसाबले पालिकाको त्यति नै भूमिका चाहिन्छ। सँगसँगै जो बालीसँग सम्बन्धित कृषकहरू हुनुहुन्छ उहाँहरूको मेहनत, उहाँहरूको योगदान त्यत्तिकै चाहिन्छ र टेक्निकल्ली चाहिँ किसानहरूलाई र बालीलाई संरक्षण गर्ने गरी र चाहिँ विभिन्न सेवा प्रदान गर्ने हिसाबले कृषि विकास शाखाको त्यत्तिकै भूमिका छ। हामी सबै मिलेर काम गऱ्यौँ भनेदेखि यो रैथाने बालीको प्रवर्धन गर्ने कुरा र क्रमशः यसलाई व्यावसायिकतातर्फ उन्मुख गर्न सक्छौँ भन्ने मैले यहाँको परिस्थिति हेर्दा चाहिँ त्यो सम्भावना छ। त्यसका लागि सबैले प्रयत्न गर्नुपर्छ। एउटा कार्यक्रम भयो, सकियो, यस पछाडि अब सकि त हाल्यो नि भन्ने ढङ्गले मात्रै बुझियो भने केही पनि हुँदैन। तर यो चाहिँ सुरुवात हो, अब धेरै कुराहरू गर्न छ भन्ने किसिमले हामीले बुझेर सबैले प्रतिबद्ध भएर लाग्यौँ भने धेरै कुराहरू गर्न सकिन्छ भन्ने लाग्छ। मैले मेन्टरको रूपमा र कार्यक्रम संयोजकको रूपमा यति कुरा राखेँ र खास गरी यो कार्यक्रममा हामी गुणात्मक रूपमा हाम्रो उपस्थिति रहेको छ। यो गुणात्मक उपस्थितिका लागि सबैलाई धन्यवाद व्यक्त गर्दै स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। नमस्कार, सेवा।
पत्रकारज्यूहरूको एउटा भिजिट अनि त्यस पछाडि फेलो राइटिङै गरेका थियौँ, त्यहाँबाट पनि धेरै कुरा हामीले पाएका थियौँ। र यो वर्ष आफै पनि कुना कुना पुगिरहँदाखेरि, धेरै ठाउँमा पुगिरहँदाखेरि र धेरै प्रकारका कृषकहरूसँग धेरै हुन्छ नि उमेर समूह र हरेक हिसाबले भेटिरहँदाखेरि एकदमै नौलो अनुभव मैले पनि महसुस गरेँ। अब अदुवा भन्दाखेरि मेरो चाहिँ अदुवा विषय परेको थियो र अदुवा अब हामीले पुस्तौँदेखि रोप्दै आए पनि त्यसका समस्याहरू कस्ता रहेछन्, सम्भावनाका कुराहरू कति रहेछन्, कृषकहरूले कसरी के भोगिरहनु भएको रहेछ भन्ने कति कति नौलो कुराहरू म आफैले पनि भोग्ने मौका पाएँ। र सम्भवतः सबैजना यहाँनिर जो सहभागी रहनुभयो उहाँहरूको पनि त्यही नै अनुभव भयो होला। र अलिकति बर्खाको कारणले गर्दाखेरि चाहिँ अझ हामीलाई फिल्ड वर्कमा चाहिँ अलिकति गाह्रो भएको महसुस हामीले चाहिँ गऱ्यौँ, तर पनि त्यो सँगसँगै हामीले सिक्ने कुराहरूमा र नौला कुराहरू अनुभव गर्ने मौका पायौँ र एकदमै धेरै खुसी लागेको छ। र मेरो व्यक्तिगत तर्फबाट चाहिँ सम्भवतः सबैले पनि त्यही भन्नुहुन्छ होला, माङ्सुबुङ गाउँपालिकालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। र आगामी दिनमा पनि पक्कै रैथाने बाली र यसको संरक्षण प्रवर्धन सँगसँगै यसका सम्भावनाका कुराहरू र पक्कै पनि कृषकहरूले दिनुभएको सुझावहरू उहाँहरूको अनुभवकै आधारमा दिनुभएको हो जस्तो लाग्छ। र यसमा पालिका अनि कृषि शाखा र सञ्चारकर्मी बिचको सम्बन्धले गर्दाखेरि अझ यसलाई चाहिँ माथि लान मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ।
म एकदम कार्यव्यस्तताले गर्दाखेरि पनि योभन्दा अघिल्लोको के के यसमा के के क्रियाकलापहरू भइरहेको थियो यसमा डाइरेक्टली चाहिँ आबद्ध हुन सकिनँ, त्यसको लागि चाहिँ म क्षमा प्राप्त गर्न चाहन्छु। र हाम्रो शाखाले चाहिँ के कसरी गरेर हुन्छ, डाइरेक्टली होस् या इन्डाइरेक्टली चाहिँ तपाईँहरूलाई सहयोग गरिदिएको छ होला भन्ने आशा राख्दै र फेरि पनि यो मिडिया प्रवर्धन कार्यक्रम, रैथाने बाली मिडिया प्रवर्धन कार्यक्रम तपाईँहरूले सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
पालिका। त्यसैले यसलाई चाहिँ कसरी चाहिँ अब अझै उजागर गर्न सकिन्छ, यो विकास निर्माणसँग मात्रै हामी जहिले जोडेर बस्यौँ, बाटाघाटा पुल कुलेसा कृषि आदिसँग मात्रै, तर हामी मान्छे बिचको चाहिँ समस्या के छ त हामी बिचमा मानवीय रूपमा पनि केही अब त्यस्ता खालको उजागर गर्नुपर्ने होइन, त्यहाँको समुदायको बिचमा भएको चाहिँ समस्याहरूलाई उजागर गर्ने, त्यहाँका जात जातिहरूको बिचमा भएका कुराहरूलाई चाहिँ उजागर गरिदिने, त्यहाँका धर्म संस्कार संस्कृतिहरूलाई चाहिँ उजागर गरिदिने। कति समुदायहरू अलिकति धेरै बसोबास भएको समुदायहरूको त सङ्गठित भएर त्यसलाई चाहिँ अझ विकास गर्ने सन्दर्भमा उठान पनि भएको छ होला, तर यही माङ्सेबुङमा बस्ने थोरै बसोबास गर्ने खालका जात जातिहरू पनि छौँ हामी। ती जात जातिहरूको कुराहरूलाई चाहिँ अलिकति चाहिँ ओझेलमा पो छ कि होइन, यी सबै कुराहरूलाई चाहिँ उजागर गर्ने खालका सबैलाई चाहिँ माङ्सेबुङका हामी नागरिक हौँ है भन्ने खालका चाहिँ नागरिकहरूलाई हुने खालका के कार्यक्रम गर्न सकिन्छ, त्यो विषयमा पनि पत्रकार साथीहरूले हामीलाई सुझाउनु भयो भने एकदमै त्यो कार्यक्रमहरू पनि अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ। किनभने
त्यसमा पनि माङ्सेबुङ गाउँपालिकामा उत्पादन हुने रैथाने बालीको चाहिँ पहिचान गर्ने, त्यसपछि त्यो रैथाने बालीको सन्दर्भमा किसानहरूसँग अन्तर्क्रिया गर्ने, अनि त्यसपछि यहाँका पत्रकार साथीहरूले चाहिँ यो रैथाने बालीको विषयमा खास गरी यसको पृष्ठभूमिसहित यसको सम्भावनाको कुरा, बजारको कुरा, यसको परिचयको कुरा, यसको चाहिँ हिजोको इतिहासदेखि अब भावी सम्भावनाको कुराहरू, समस्याका चुनौतीको कुराहरू, गाउँपालिकाले यो रैथाने बालीमा गरेको योगदानको कुरा सबैलाई समेटेर चाहिँ आलेख तयार गर्नुपर्छ भन्ने ढङ्गले यो विकास यो गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ कार्यक्रम अगाडि बढाएका थियौँ। र हामीले तिनवटा कार्यक्रम गऱ्यौँ। पहिलो कार्यक्रम गऱ्यौँ हामीले सुरुमा चाहिँ अनुशिक्षण, हामी पत्रकारहरूलाई नै चाहिँ रैथाने बालीको सन्दर्भमा र रैथाने बालीको विषयमा अनुसन्धान गर्दा के के विषयमा खोज्ने, कहाँ कहाँसम्म पुग्ने, कुन कुन विषयलाई चाहिँ हामीले अध्ययन अनुसन्धान गरेर चाहिँ हाम्रो आलेखमा प्रकाशन गर्ने भन्ने सन्दर्भमा सबभन्दा पहिले हामीले यो कार्यक्रम गरेका थियौँ। दोस्रो हामीले रैथाने त्यसपछि रैथाने बालीको पहिचान गरेर रैथाने बाली जो जो हामीले पहिचान गरेका 10वटा थिए त्योसँग सम्बन्धित खेतीमा आबद्ध भएका किसान जो माङ्सेबुङ गाउँपालिकाले योभन्दा अगाडि अनुदान दिएको छ अथवा चाहिँ योगदान गरेको छ त्यो रैथाने बाली चाहिँ प्रवर्धनको लागि त्यस्ता किसानहरूको पहिचान गरेर त्यो किसानहरूसँग दोस्रो चरणमा हामीले अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ र बाँकी त्यहाँदेखि बाहेक थप त्यही बालीसँग सम्बन्धित किसानहरूसँग पनि हामीले कुराकानी गरेर चाहिँ आलेख तयार गऱ्यौँ र हामीले अहिले चाहिँ यो समापन तेस्रो चरणमा यो गर्दैछौँ। र हामी 10जना पत्रकार साथीहरूले 10वटा बालीको तयार गर्ने सन्दर्भमा म आफैले चाहिँ राष्ट्रिय समाचार समिति राससमा यो फाफर खेतीको सन्दर्भमा चाहिँ 1700 शब्दको आलेख मैले प्रकाशन गरेर त्यो झन्डै झन्डै 50वटा राष्ट्रिय मिडियाहरूले प्रकाशन गरेको छ। गोरखापत्र, नागरिक दैनिकदेखि लिएर रातोपाटी, अनलाइन खबरदेखि त्यो राष्ट्रिय समाचार समिति एजेन्सी भएको हुनाले कम्तीमा पनि माङ्सेबुङको रैथाने बालीको प्रवर्धनको सन्दर्भमा मिडियाले कभरेज अलिकति राम्रै भएको छ।
आमामा, हजुर कहाँ माथि?
डाँडो तलै रह्यो अरे कि
यहाँ भूमिजीले चाहिँ अघि केलाइसक्नु भएछ, कति छिटो खालाकुलुक पिल्लाइसक्नु भएछ त नि।
सकियो नि, अब
यस्तोमा त तपाईँ सिपालु है क्या हो।
कहिलेकाहीँ गरिन्छ। ल हेर्नुहोस् है लोकल कुखुरा, यो अब वाचिपा चाहिँ निकालिएन होइन, किनभने हामीलाई खानु त खाइन्थ्यो नि।
वा चिपा त खाइँदैन अब हेर्नु है, चुल्हा यस्तो छ होइन, कुखुरा यस्तो छ, काट्ने फेरि यी खुर्पा, हामी चाहिँ कोम्बी कोम्बी भन्छौँ क्या, कोम्बी। फेरि ओछ्याउने हेर्नु न, ओछ्याउने नेचुरल।
खुर्पा ओछ्याउने त पुरै सुपर नेचुरल छ नि हाम्रो।
अनि यहाँ
हामी ठाउँ नै नेचुरल ठाउँमा आएका छौँ एकदम। यो जति रमाइलो जिन्दगी त के हुन्छ
मैले दुई चारजनालाई भाले खान जाउँ भनेको साधु गाउँमा के खान जानु भन्नु थाल्यो, पत्याएनन्।
यो। ल यो भिडियो चाहिँ उहाँहरूको लागि। ल दादा फोटो पनि खिचिदिनु त।
विशेष गरी उहाँहरूको लागि।
अहिले चाहिँ हामी माङ्सेबुङमा छौँ है। माङ्सेबुङ चाहिँ खासमा अब के भन्छ दादा, मासु मांस रहित एरिया हो, तर
मासु मांस रहित एरिया हो, तर यहाँ हाम्रो माङ्सेबुङ 3 को शिर हो नि त हामी त।
माथि हो। यो चाहिँ लारुमा एरिया हो विशेष गरेर होइन।
यता चाहिँ यस्तो विशेष गरेर 3 नम्बरको तल्लो भेग र 5 नम्बर चाहिँ शुद्ध शाकाहारी घोषित एरिया हो क्या।
तर यो पनि हामी यहाँ देखिरहनु भएको छ, यो गोठ हो नि खास गरी
यता पनि खानुहुन्न, अब बुवा आमाहरू खानुहुन्न, घरमा हामी यसरी खाँदैनौँ, यहाँ बाहिर गोठमा बनायो खायो।
बाहिरको।
यो पिकनिक टाइपको हो क्या। यो खानुको मजा फेरि बेग्लै हुन्छ।
रहेछ
अरे कति छिटो पकाउनु थाल्नुभयो?
लु त।
म एकछिन मात्रै बाहिर निस्केको थिएँ त।
यो अब हेर्नुहोस् है यहाँ कस्तो दामी बन्दैछ।
कस्तो लागिरहेछ तपाईँलाई यो?
ए कस्तो बबाल मजा भइरहेछ। धेरै पछि लोकल कुखुरा आफ्नो हातले बनाइयो। यो
अनि यो लोकल कुखुरा छ नि, यो पनि सजीव हो, यो कसैको ज्यान हो। अनि जाउँ होला एउटा बाँदर मार्दा पनि अब अरूको ज्यान मर्छ, यो लोकल कुखुरा मार्दा नि मर्छ भनेपछि यहाँ विरोध हुनसक्छ नि।
त्यतातिर नजाऊँ। त्यही भएर त अघि हामीले मार्दै गरेको चाहिँ नहालेको, एकैचोटि मासु मात्रै हालेको कि।
अब हुनु त यो तपाईँको भिडियोमा म बोल्दैछु कि, मलाई चाहिँ के लाग्छ भने जुन बाँदरको विषयमा बाँदर मार्नु हुँदैन भनेर जो मानव जनावर अधिकार कर्मीहरू बोल्दै हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो कुखुरा पनि यो कसैको ज्यान हो, बाख्रा पनि ज्यान हो, सुँगुर पनि ज्यान हो, यो पनि मार्नु हुँदैन भन्ने चाहिँ बहस चलाउनु पर्यो भन्न चाहन्छु। तर मलाई गाली चाहिँ गर्नु पाइएन होइन, किनभने यो त विभेद भयो नि त। कुखुरालाई चाहिँ मार्नु पाइने अनि त्यो बाँदर चाहिँ मार्नु नपाइने। बाँदर आतङ्क कति छ भन्ने माङ्सेबुङमा आएर हेर्दा हुन्छ।
मान्छेहरूको होइन कति दुःख गरेको।
मान्छे उयो रैथा। अब चाहिँ हामी यहाँनिर लोकल कुखुराको सुप बुलुलुलुलु उम्लिँदैछ।
उम्लिँदैछ।
यहाँ चाहिँ आमामा त्यत्रो खोइ अघिको कति छिटो खानु हुँदैछ?
छिटो खानु न तपाईँहरू।
ए म त खिच्दा खिच्दा एक पिस पनि खाएको छुइनँ त नि।
हेर
लु हेर्नु त।
माथि हो
यहाँ चाहिँ हामी
प्रतिस्पर्धा हो नि त।
अघि कुखुरा खोज्दै आउनेले आउँछ है फेरि।
भूमिका सिस्टर अनि यहाँ हाम्रो सुरेश काका, माङ्सेबुङ 2 को वडा सचिव, यता हुनुहुन्छ हरप्रहरी.com को कार्यकारी सम्पादक भूमिका सुब्बा फ्याक, यता अङ्कल आमामा मासु टोक्नु हुँदैछ।
हेलो
जाँदा जाँदा त अर्को आउँछ अर्को आउँछ, अब मान्छे पाङ नि फेरि चुपचाप अब
होइन त्यस्तो हुन्छ नि, यो त सत्य घटनाहरू पो त।
हुन्छ नि। अनि जुझ्नु सकै नि,
त्यही भएर अघिदेखि दादा म
त्यही भएर बस्दिनँ भनेको आज बाध्यताले बसियो।
आज बस्नुपर्छ कहिले कहिले त।
कहिले कहिले निकै राम्रो भएछ हौ बाटोहरू, कस्तो खत्तम थियो पहिला हेरेर त यता पिच जतिकै हो नि।
यहाँ चाहिँ गाडी हो अनि पनि अनि एक बास माथि कुदाइँदै थियो हौ गाडी। अनि ठाडो पनि छ है यहाँनिर चाहिँ।
हो त, ठाडो नि अनि चिप्लो।
होइन यो मनोज सरले
होइन यो बस कतिखेर गएको र फेरि यहाँ
कहाँ छ?
ढैँ गरिरहेछ।
यहाँ के गरेर बस्यो? यो त अघि यहाँ देखिनँ त केही पनि।
उयो कुनामा थियो होला बस,
अनि सन्चै उहीँ पो रहेछ त बस त।
ए अलि अगाडि जानु।
अड्केको थिएछ
कति बिजोग गरी झर्दैछ।
अब दोभानसम्म उभिएर जाऊ।
कुन बाटो पो आयो? मणिपुर हुँदै गएको गाडी
तान
हजुर
बराबर रहेछ।
हजुर हजुर जान्छ त।
साह्रो हल्लिँदो रहेछ।
छाड्दैन।
यो के यसलाई चाहिँ मैले भनेको हाम्रो यो बाटोमा नवीनलाई पनि भनेको हो। यो अस्ति यो गिटी बोक्दाखेरि यहाँ एक लेभल हालिदिनु नि, यस्तो जिगज्याग नहोस् क्या। गिटी प्लेन हालिदियो भने यो बाटो ठिक छ। अहिले यो चाहिँ हल्लिँदा हल्लिँदा पट्टै फुट्ने सम्भावना क्या।
त्यो पनि हो नि,
ठुलो गाडी हिँड्दा चाहिँ डर।
लोडले हल्लाउँछ नि त।
त्यो लोडको भारले एकै थिच्छ क्या। अनि मैले देखेको यहाँनिर यत्रो गिटी बालुवा लगेको अस्ति होइन ट्रकहरूले, अनि यति लगेर यसो छराइदिनु ढिलो पनि हुँदैन।
अनि यहाँनिर यो गयो भने नि विकल्प पनि छैन त।
छैन नि होला। यो मान्छे कहिले पनि यति चाहिँ दिमाग लाउनु पर्ने क्या।